मेरो एटिएम यसमै छ कि छैन?
त्यो पानी खन्दाएर के गर्नु पर्दैन होला।
जाने हो तिमी पनि? एकछिन म तल पुलसम्म गएर आउनु पर्यो। म आइसकेँ, यिनीहरू पनि निस्किँदैन। कविता, कविता, काइली र कवितालाई लाँदैछु त। म चाहिँ यसो थोरै पैसा झिक्न गएको एटिएम।
निकाले त।
के अँ निकालेँ त।
कति छिटो त, एकछिन बस्न त।
ब्याङ्कमा लाइन बस्ने थोडी हो त, एटिएम जाने हो नि।
त्यो नत्र मन्दिरमा ढोकै भन्ने ढोकाएको छैन अहिले।
स्कुटी त्यहाँ छ, यता चढाइदिउँ त। मैले चाहिँ स्कुटी यहाँ राखेको थिएँ, यिनीहरू निस्किँदैन भित्रबाट। ठिक छ नि त बाबु। अब आमाले पुऱ्याइदिनुहुन्छ हस्। यिनीहरूको छुट्टी छैन, छुट्टी हुनुपर्ने हो खास। चलो, मैले बाटोमै राखेको छु कि यता ल्याउनु।
चिया बनाउने अरे।
चिया त्यसपछि स्कुटी यता ल्याउनु पऱ्यो नि त, ढिलो हुन्छ क्या।
उहाँ परै छ।
हजुर, उतै मैले यता ल्याइनँ नि।
त्यो चिया बसालिदिएको छु त फेरि। लु जाऊ हो।
के गर्ने चिया खाने त?
तलै मात्रै हो। जाऊ, हेर्दै गर्छ।
ए ल होस् होस् आमा, रहँदिनँ, पछि खान्छु नि त। अहिले पहिला आफ्नो काम गरेर आउँ है। आऊ, कहिलेकाहीँ त चिया पनि माया मार्नुपर्छ, जरुरी काम हुँदा।
हामी कतिखेर आउँछौँ?
म त औषधि बोकेर हिँड्छु।
औषधि बोकेर हिँड, थाहा छैन टाइमको।
कहिले पनि बोकेको। त्यो
हजुर, ल ल ल आमा जानु।
एउटा जुत्ता घरको जुत्तामा हाल्ने, अर्को जुत्ता घरको जुत्तामा जुन लाग्छ।
ए जुन छ जुन भेट्छ त्यही गर्ने। कहिले पनि औषधि खानुपर्ने त थिएन, बोकेछ, बोक्नुपर्छ।
बोकेछ उसले पनि। जे मनदेखि हुन्छ गर्नु मिल्दैन भन्नु।
ल है, हामी गयो, आमाको सेनाहरू गइसक्यो है अब युद्धमा। ओके आमा, ओके ओके। फोन चाहिँ मेरो अर्को पनि यहीँ छ है। ल अब हामी युद्धमा जाँदैछौँ। आऊ आऊ। हो, के गर्ने? उता दाइलाई बोलाएर आउने हो कि फोन छ? ओ के अरे फोन गर्छस्? फोन छ अरे, फोन गर्छस्? कविता जानु मानेन, ऊ गयो बोलाउनुको लागि चाहिँ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अनि किन के खाने कविताले बिहान बिहान अलिक पिरो चिज त नल्याए हुन्थ्यो नि त।
के खानु पर्यो? अनि एउटा गुलियो खाएपछि, एउटा
मेरो 45 रुपियाँ खर्च गर्यो यसले बिहान बिहान।
पिरो खाएपछि नुनिलो त खानु पर्यो नि।
खुकुरे कति रुपियाँको होला?
खोइ 20 रुपियाँको हो।
मलाई त यस्तो यस्तो चिजहरू किनेर खाने भने मलाई त्यो ग्रिनवाला चिप्स चाहिँ मनपर्छ। अब कति दिनसम्म हामी बेला बेलामा यहीँको भ्लग आउँछ साथीहरू। अब एक महिना दुई महिनासम्म, त्यसपछि त झन् यहीँकै आउँछ। तर यसरी चाहिँ बेला बेलामा चाहिँ एक दुई महिनासम्म चाहिँ यतै यही साइडको आउँछ। आज हामी लोसारको दिन पनि यसो काम गर्दैछौँ, कहीँ जाँदैनौँ। आज हामी टुँडिखेल पहिला पहिला टुँडिखेल जान्थ्यौँ आज लोसारको दिनमा। आज त्यहाँ पनि जाँदैन किनभने आफ्नै काम छ कि। अझ म त पसल बन्द नगरौँला सोचेको थियो, तर बन्द गर्नुपर्ने भयो आफ्नो काम परेर। नो नो नो, अनि काम परेर अनि त्यही भएर हामी तिनजना यहाँ छौँ। दाइ आउनुहुन्छ अहिले। अनि आज हाम्रो यहाँ काम छ अलिकति, अनि त्यो भएर चाहिँ आज टुँडिखेलहरू कतै पनि जाँदैनौँ हामी। आमालाई हामीले ढोकिसक्यौँ। अनि त्यो अहिले त आयो, दाइ आउनु भएको छैन।
हुन्न।
ए दाइ लापत्ता हुनुभयो क्या?
कहिले?
पुरा पछाडि बारीतिर पनि हेरिसक्यो? आमा दाइ बिहानदेखि काममा लागिसक्नु भयो रहेछ। हामी चाहिँ कस्तो हो,
अनि नेट चाहिँ कसरी जोड्ने त हामी वाइफाई चाहिँ?
वाइफाईको तारको त हामीले थोरै उ गर्नु, उनीहरू यहीँ छ नि त।
यो वाइफाईको चाहिँ पातलो हुने रहेछ है।
हाम्रो चाहिँ बत्ती जोड्दैछौँ आज। यत्रो मोटो है तार कविता
अनि बत्तीको त यही त हो।
होला नि। उता हेर न, त्यो बस यता मोड्दैछ नि, त्यो बस हेर न त कस्तो डरलाग्दो, यतै बाटोसम्मै आयो।
खाली होला नि त त्यो, अलिक फरक किन भन्छ हामीले यहाँबाट देख्यौँ।
डर लाग्दो है, हेर न यतैसम्म मोड्दा के
ए ए यहाँबाट काभ्रेस्थली जानेवाला बाटो त यो होइन नि त, होइन र?
उतापट्टिबाट निस्किन्छ होला नि त्यो बाटो।
बाटो त कता हो कता जता नि छ।
त्यो पुरानो त्यो त्रिशुलीको बाटो चाहिँ नहिँड्ने है अचेल मान्छे।
यो
रानी के पौवा रे, रानी पौवाबाट पहिला त कति भिड हुन्थ्यो त्यहाँ।
मलाई त त्यही बाटो राम्रो लाग्छ। होइन त्यति माथि होइन, ऊ यहीँ, ऊ यहीँ।
धान रोप्ने छोडी छोडी सबै घर बनाइसक्यो, अनि कहाँबाट उब्जाउ भएर खाने हो?
त्यही त भनेको है।
ऊ त्यो
हामी चाहिँ बाँस लिनु आएको यहाँ।
छिप्पेको फेदको जस्तो सानो है बहिनी।
काइलीलाई थाहा हुन्छ, काइली र दाइलाई नै थाहा हुने, हामीलाई त थाहा हुँदैन।
यो अलि होला।
बाङ्गो
सानो सानो बाटो।
लो यो
कविताले यता फोन यहाँ राख्छु जबमा।
गोर्खा भयो दस रुपियाँ।
गाडी आयो काइली। ए यता जाने रहेछ, त्यो पनि माथि जाने रहेछ काइली।
यो कहिले त एक्लैले पुग्यो।
ए बल त बल्छ काइली, त्यहीँ राख, दुईजनाले बोक्ने त्यहीँ राख। गाडी आयो भनेर तर्सेर भाग्यो कि ऊ, त्यहीँ राख। हो नि त, गाडी अल्झिन्छ नि फेरि। तँ पनि अलिक साइड हो, फेरि यतापट्टि फर्किँदाखेरिमा फेरि पुरै।
उयो हो कि दाइ सिधा छ यो।
काइलीलाई थाहा हुन्छ, दाइलाई थाहा हुन्छ।
उयो हजुर
बिचरा कति छिटो छिटो दौडेको हो त नि।
त्यो गाडी आउँछ नि, यो छ होला।
उयो उयो
ल हाम्रो हालत यहाँ बत्तीको लागि चाहिँ हामीले बाँस लाँदैछौँ। अनि अरू मान्छे के लगाउने भनेर हामी दिदीबहिनी आफै बोक्दैछौँ।
दुईजनाले सक्छु हौ। हामी मैले यस्तो मात्रै
यसरी आफै मेहनत गर्दैछौँ, दुःख गर्दैछौँ।
ल्याएर।
ल हामीले ल्याइ पुऱ्यायो दुईवटा बाँस, एउटा कविता र मैले, एउटा काइलीले।
कहाँ हो?
के
एकछिन देऊ त काइली, देऊ न एकछिन,
कवितालाई मैले भनेको टाइम पास गर्ने काम नगर।
एकछिन देऊ न काइली।
ल ल ल ल ल, गोलो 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 गोलो
यसले फेरि कविता साँच्चै भने तैँले गर्ने त बेलुकासम्म पनि एउटा खाल्टो बनाइसक्न सक्दैन होला। भयो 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 भयो,
कमसेकम पछि भन्नु त पाइन्छ नि, मैले पनि खनेको थिएँ भनेर।
यहाँ तेरो सबुत राख्छु भनेर होला। तेरो सिन जति काटिदिन्छु म यहाँ। ल बरु माटो चाहिँ निकाल,
हट म माटो निकाल्छु,
किन हुँदैन?
हट म माटो निकाल्छु।
अलिक बिस्तारै उ गरेर त्यहाँ हेरेर।
माटो नफाल्ने चाहिन्छ नि अब।
हाम्रो दाइले धेरै दुःख गर्नुभएको छ हाम्रो लागि।
त्यो कहाँ गयो फेरि गोलो
हामीले पनि बाँस पुऱ्याएर आएको, माथि म भिडियो खिच्ने मात्रै होइन नि फेरि। यहाँ तिमीहरू बस्दै गर, हामी दाइसँग चाहिँ म माथि गएर आउँछु है काभ्रेस्थली है। ल
तिमीहरूले घरमा
भन्यो जाउँ दाइ। हाम्रो चाहिँ बोरिङ खोल्नलाई यहाँ सबै आइसक्यो सामान। यहाँ हामी चाहिँ यता आइपुग्यौँ काभ्रेस्थली। दाइ र म झ्याल डोको हेर्नुलाई,
बिहान बत्ती खाना कतिवटा हाल्ने फेरि? चार पाँचवटा बनाउने। चार
झ्याल डोकोको लागि यहाँ म दाइ र म आएको यहाँ।
ए
तिनवटा पल्ला हुन्छ।
तिनवटा पल्ला, दुईवटा जाली कति 5.5 होला।
अब यो 450 को चाहिँ।
यहाँ चाहिँ झ्याल नापेको हामी।
अलि उज्यालो छ नि, यहाँ झ्याल राख्नु।
हाल्ने हो।
दुइटा हाल्ने त मुद्दाले गर्नु यहाँ र यहाँ।
एउटा दुइटा दुईवटा हाल्ने हो। दुईवटा हाल्ने भयो भने तपाईँको 5 3 15वटा।
हस्, thank you.
कति दिनुपर्छ हामी?
1 10 ए अहिले त पुरै दिने खाने, अहिले म गएर पठाएपछि।
होइन, त्यो दिइसक्यो।
एकमा मलाई 1,10,000 आयो।
हजुर
1,10,000, 100,000, 10,000।
36,000।
35,000।
अब यसमा 35 बाँकी।
हजुर 35 बाँकी रहन्छ। हस्, thank you.
हस्, चिया खाएर जाउँ, बसौँ।
हस् भयो, अब जानुपर्छ, खाना खानुपर्छ।
धेरै
ल गएँ है, जाउँदै।
हस्,
अलिक छिटै तयारी पारिदिनुहोस् है।
हाम्रो टाइममा चाहिँ तयार हुनुपर्छ है।
मलाई फोन गर्नु न। कतिमा?
हाम्रो यहाँ दाइले भन्नुहुन्छ है। अब चाहिँ हामी यहाँबाट लाग्यौँ। अब हामी चाहिँ आइसक्यौँ। के खायो? के छ र खाजा? चाउचाउ?
चौचौसिन हुँदैन।
तिमीले?
के नखाने।
तिमीहरू त घर गए पनि हुन्थ्यो। हामी चाहिँ ड्रम लिनु आएको यहाँ फेरि। यो अघि तपाईँले त्यो खोलिराख्नु भएको?
यहाँ फालिराखेको पानी
ए ए ए ए यो
यो मेसिन चलाएर पखाउनु पऱ्यो है।
500 लिटरको हो यो?
500 को
पखाल किन पखाल्ने? त्यो तलको झारौँला नि, ए बोक्दाखेरिमा लाग्छ भनेर म झार्छु नि।
यो कसले झार्छ यो?
बरु ज्याकेट चाहिँ चेन्ज गर्दा हुन्थ्यो है, त्यो फोहोर लाग्छ होला त्यो ज्याकेटमा। त्यो खन्नुको लागि, पानी खन्नुलाई
चाहिँ अब ल्याउँछ है त।
झर्दैन होला। सिस्रा भने चाहिँ कोट्याउनु सजिलो।
अलि अलिअलि त जाँदैछ नि। के
ठुलो त
होला फेरि
होइन होला,
म ट्राई गर्छु है त बोकेर। कति केजी होला यो?
धेर छैन, 10-15 10 केजी जति छ कि
धेर छैन हौ, त्यति हो, तर बोक्नु सक्छ, बोक्नु पनि
टमाटर खाँदै भोक लागेर।
होइन, बोक्नु पनि मिल्छ होला नि। लाम बनाउनु हो, दुख्दैन, मिल्छ।
टाउको दुख्छ। मिल्दैन यो बोक्नु रोटी छिन्ने होला,
यो गाउँमा यसरी नै बोकेर ल्याउँछ ल्याउनु त।
रोटी छिन्ने होला।
छिन्न
यसरी यसरी एकदम यसरी उचाल्नु मिल्दैन, एकजना यहाँसम्म
हुँदैन होला, यहाँ अप्ठ्यारो छ, त्यहाँ माथिबाट निकाल्नु ल्याइसरी लाउने है।
मेरो काइली, मेरो बहिनी,
मैले
ठाउँमा ठोकिन्छ होला, उताबाट अट्दैन,
बिस्तारै काइली। अब यो त तलतिर पो लड्ला। ओ के गरौँ होला त?
नआत्तिनु नि,
ल ल, साँच्चै हो, आत्तियो भने बरु अरू बोक्ने मान्छे पो आत्तिन्छ।
त्यहाँबाट सिधै यताबाट जानुपर्ने,
कहाँबाट हो काइली? त्यहाँबाट छिर्दैन क्या हो बरु? फेरि फर्केर आउने? ऊ
नआत्तिनु के,
ल ल ल,
यता तलै
ए बल भएको। ओइ मैले त तिमीलाई ओ अझै अझै
सबै ठाउँ ठोकिन्छ ऊ। बिस्तारै
यहाँ निकाल्न गाह्रो
मान्छे बलियो भने
काइली त हो है, बलियो त बलियो नि।
झर्दैन।
छिर्दैन।
छोक्री ल्याउनु भयो कि त होइन?
हजुर चाहिँदैन,
मलाई
चाहियो भने ल्याउनु।
धेरै गाह्रो। मेरो बहिनीले कम्ती दुःख गरेछ त यहाँ।
यहाँ अर्काको हुन्छ कि यस्तो
डोरी पाउँछ पाउँछ,
यसरी हामीले सक्दैन। अनि हामी दुई तिनजनाले उचाल्नु पनि नसक्ने रहेछ, त्यो भएर उसले एक्लै उचाल्छु भनेर चाहिँ बोक्छु भनेर चाहिँ
साडी त अब अप्ठ्यारो हुन्छ,
प्लस अल्झाउने ठाउँ पनि छैन। त्यो भएर के तिमी त
अप्ठ्यारो हुन्छ नि बोक्न। 300 लिटर हो भने त हातमा नि ल्याइन्छ, यो अलिक ठुलो छ नि त, सक्दैन।
कविता यहाँ हेर त बलवानलाई, बलवान।
आयो है आयो।
आमा बिचरा काइली मात्रै दिदी त।
ल हामी चाहिँ आइपुग्यौँ यहाँ लिएर। अब चाहिँ हामी एकछिनमा जान्छौँ यहाँ पानी खन्ने। यता पानी खन्नुको लागि पनि यो चाहिँदो रहेछ।
दुईवटा खाल्टो बनाउनु पर्छ र। ए ऊ त्यो हाल्नु होला। खाना खान जानुभयो अरे उनीहरू। मौसम यस्तो सफा छ नि, गर्मीमा बनाउनु पऱ्यो भए त गर्मीमा त के हालत हुन्थ्यो होला। अहिलेको मौसम एकदम ठिक भयो है दाइ।
घर प्रायः यही टाइममा बनाउँछ, बनाउनेले।
है टाउको चिलायो बहिनीको।
होइन,
मैले यो राख भनेको हो नि त तिमीलाई, त्यो यस्तोमा।
त्यसले खाएर भन्नुभएको।
अँ रसीले खायो कि भनेको नि।
जम्मा 10 केजी पर्ने।
किन हौ? अब हामी खाना खान जानु पर्यो। उफ गर्मी। ल आइपुग्यो बल्ल हामी लेबरहरू। ओ आमा निस्किसक्नु भयो त।
Thank you.
जाउँ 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 जाउँ।
ल
मैले अघि नै फोन गरेको हो नि आमालाई।
खोइ त काइली भन्नु खोजेको
काइली होइन काइला हो।
खानै पाएको छैन, फोन गर भनेको होइन।
अघि फोन गरिसकेँ दुई दुईचोटि, उठाउनु होइन।
उठाएछु त एउटा।
बेलुका नखाने बेलामा बोकेर खान्छु।
आज हाम्रो खानामा
त्यो चटनी चाहिँ कुन चाहिँ वाला हो?
साग हिजोको यो पनिर
पकाएको वाला हो?
पक्रेको होला।
र मटर पनिर बनाउनु भएको रहेछ आमाले, चटनी।
यो चाहिँ के हो यो?
तिमी अलिक बढी खाऊ है आज,
भयो किन गरे भन्नुहुन्छ?
तिमी धेरै भारी बोकेछ क्या। हाम्रो फेरि खाना पछिको चिया
सस्तो पर्दैछ त्यस्तो गाडीको त, 1100मा हजारमा ल्याइदिन्छ त्यहाँबाट।
पठाउमा है। लिनु नि त आमा,
यहाँबाट ट्याक्सी गरेर गयो भने 3000 लिन्छ।
लिन्छ। हामी पनि एकचोटि भक्तपुर कतिमा गयो, 1200मा गएको बिनु अरे बिनुलाई बिनु आउने बेलामै भएर होला बिनु भनेको मैले।
पहिला पहिला जाँदाखेरि 2500 3000।
ल्याउ म भरे नि, किनभने आजै पैसा निस्किँदैन कि फेरि त्यहाँबाट बिहानै निकाल्यो अनि त्यो भएर भोलि आउँछु म।
हुन्छ।